नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पुष्पकमल दाहाल प्रचण्डको सत्ता बहिर्गमनसँगै नेपाली कङ्ग्रेस र नेकपा एमाले शेरबहादुर देउवा र केपी शर्मा ओलीको सरकार बनिसके पछाडि राजदूत नियुक्तिको सिफारिस प्रक्रिया अगाडि बढेको छ। राजदूत नियुक्तिको विषयमा धेरै चर्चा परिचर्चा हुन्छ। मुलुकको अहिलेको जुन खालको परिस्थिति छ र भू राजनीतिको पेचिलो अवस्था छ, यस्तो अवस्थामा राजदूत सिफारिस कस्ता व्यक्ति र पात्र हुनुपर्छ भन्ने विषय पनि बहसको विषय बनेको छ। एक थरी मानिसहरूले नेपालमा कूटनीतिक प्रावधान नै छैन र कूटनीति नै छैन भन्ने खालको निर्मम समीक्षा र निष्कर्ष पनि निकालेका छन्। 18 जना राजदूत नियुक्ति कस्ता पात्र कस्ता बने र कसरी सिफारिस गरियो, कति मिठो तरिकाले भागबण्डा गरियो भन्ने विषय यतिखेर चासोको विषय बनेको छ। पूर्व प्रशासकहरू नै हाबी भएका छन् र पटक पटक राज्यको स्वाद दिएका पात्र व्यक्ति नै फेरि विभिन्न संवैधानिक अङ्गमा पस्नको लागि प्रयास गरेको यो राजदूत नियुक्तिमा पनि देखिन्छ। सरकार परिवर्तन भएसँगै अब नियुक्तिको प्रक्रिया प्रारम्भ भएका छन्। भ्रष्टाचारका फाइलका चर्चा अझै सेलाएका छैनन्। संसदमा भ्रष्टाचारका फाइल कसरी र कसरी अगाडि बढ्छ भन्ने विषय प्रतिपक्षमा पुगेकाले पनि बोलिरहेका छन् भने टिआरसी विधेयकको पनि चर्चा उस्तै छ। टिआरसी विधेयकमा कङ्ग्रेस, एमाले र माओवादी सम्मिलित एउटा समितिले निष्कर्ष निकालेको र लगभग सहमति जुटाएको भनेर भनेको छ। त्यसमा के के विषय समेट्ने प्रयास भइरहेको छ, यो पनि आम मानिसको र अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ भने उपसभामुखले एउटा कार्यक्रममा असम्बन्धित मान्छेलाई लान प्रयास गरेको विषय पनि आज सबै सञ्चार माध्यममा छताछुल्ल भएको छ भने निर्वाचन आयोगको नियुक्ति निर्वाचन आयोगमा नियुक्तिको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। कृष्णमान प्रधानलाई अस्वीकृत गरिएको छ। संविधान संशोधनको विषय पनि उत्तिकै जोडतोडका साथ उठेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ मानव अधिकार कर्मी इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब अघिल्लो सरकारले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको सरकारले तपाईँलाई राजदूतको लागि सिफारिस गर्यो, तपाईँले अस्वीकार गर्नुभयो। 18 जना फेरि शेरबहादुर देउवा र केपी ओली नेतृत्वको सरकारले राजदूतको सिफारिस गरेको छ। यो सिफारिसमा तपाईँको जुन खालको असन्तुष्टि, प्रावधान र सिस्टम हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भनेर तपाईँले जुन खालको आवाज उठाउने प्रयास गरेर अस्वीकार गर्नुभयो, यो 18 जनाको सिफारिसमा तपाईँले त्यो भ्यू कहीँ पाउनुभयो? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब बडा दुःखको साथ भन्नुपर्छ है, मलाई थाहा छैन हामी कहाँ त्यस्तो पारदर्शी कुनै सिस्टम पनि छैन र मैले अस्वीकृत गरेको अथवा म जान्न भनेको कारण एउटै के हो भने हाम्रो देशको सफ्ट पावर भन्छन् जसलाई, त्यो सफ्ट पावर भनेकै हाम्रो कुटनीति हुनुपर्छ। किनभने हामी विश्वमा, विश्व रङ्गमञ्चमा हामीले खेल्ने भूमिका भनेको हामी कुनै सैन्य शक्ति हुन सक्दैनौँ, हुनु हुँदैन, सक्दैनौँ, हुनु हुँदैन।
हामी कुनै सैन्य शक्ति हुन सक्दैनौँ। हामी के हुन सक्छौँ? हुनु पनि हुँदैन।
हामीले गर्ने भनेकै हाम्रो देशमा जस्तो हाम्रो भूभाग जस्तो छ, हाम्रा छिमेकीहरू जस्ता छन् र विश्वमा जसरी अहिले एउटा तनाव सुरु भएको छ, त्यो बेलामा नेपाललाई शान्तिपूर्ण ढङ्गबाट, हामी बुद्धको देश त धेरै भन्छौँ, बुद्ध जन्मिएको भन्ने भन्छौँ, तर नेपाललाई शान्तिपूर्ण ढङ्गबाट विकासको गतिमा, तीव्र गतिमा अगाडि बढाउनुको उपाय छैन। तपाईँहरूले नि भन्दै हुनुहुन्छ कि आम निराशा छ भनेर, त्यो भनेको के हो भने हामीले वैदेशिक सहयोगदेखि लिएर र विदेशमा नेपाल एउटा यस्तो देश हो, एउटा स्वतन्त्र देश हो, यो आफै निर्णय गर्छ। हाम्रा दुईटा विशाल छिमेकीहरू छन्, ती छिमेकीहरूसित हाम्रो राम्रो सम्बन्ध छ, तर त्यो राम्रो सम्बन्ध भनेको हामी झुकेर होइन। उनीहरूले जे भन्यो, एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो हाम्रो पुरा डिप्लोमेसी चाहिँ नि एपिजमेन्टको डिप्लोमेसी छ भन्दै हुनुहुन्थ्यो, त्यसरी होइन, फुर्काउने होइन, आफ्नो राष्ट्रिय आवश्यकतालाई भन्न सक्ने खालको डिप्लोमेसी कुटनीति हुनुपर्नेमा र त्यस्ता सक्षम व्यक्तिहरू दुःखको साथ भन्नुपर्छ, आज हामीहरूले 46 सालमा पञ्चायती व्यवस्था सिद्धाएपछि आजसम्मको अवस्थामा पनि हामीले त्यस्तो एउटा समूह बनाउन सकेनौँ।
डिप्लोमेटहरू अगाडि बढाउन सकेनौँ, होइन? हामीले अहिले पनि राम्रा डिप्लोमेटहरू को थिए भन्दा भन्दाखेरि उही पुरानो पुरानो कालमा हामी पुग्नुपर्छ, होइन? अहिले पनि हामी त्यतातिर जान सकेका छैनौँ।
यो सिस्टमै बिगार्ने अपराधीहरू चाहिँ को त?
त्यसैलाई होइन, म अपराधी भन्दा नि सिस्टम सपार्न नचाहेको वा नजानेको भन्छु। जस्तो तपाईँलाई भनौँ,
मैले व्यक्ति अपराध होइन, मुलुकप्रति अपराध गर्नेलाई सङ्केत गरेको।
अब त्यो त तपाईँले पछि कुरा गर्दै गरौँला कहाँ कहाँ भएको छ अपराध भनेर चाहिँ नि। तर यहाँ चाहिँ नि मैले मेरो भनाइ के हो भने कुनै व्यक्तिलाई ल भन्नुहोस्, मलाई नै दक्षिण कोरिया गर्नुभयो, कमसेकम दक्षिण कोरियाको बारेमा मैले बुझ्या हुनु पर्यो, दक्षिण कोरियाको बारेमा मैले चाहना राख्नु पर्यो, पहिले त मैले चाहना राख्नु, अनि मेरो पृष्ठभूमि पनि हुनु पर्यो। अब एकजना एक्टिभिस्ट जसले देखेको कुरो भ्याट भ्याट भन्छ, उसको नेचरै त्यस्तो भइसकेको छ,
एउटा मानव अधिकार कर्मी, एउटा पीडकको पक्षमा उभिने पात्र
कर्मी त्यही त त्यो चाहिँ नि, र ऊ लुकाएर कुरो गर्दैन, उसको स्वभावै त्यस्तो भइसकेको छ। जस्तो तपाईँले हेर्नु न, हाम्रा मान्य चाहिँ नि हाम्रा के अरे नेताहरूलाई हेर्नुहोस् न, कुनै नेताको केही कुरामा बढी हुन्छ, कुनै नेताको केही कुरामा बढी हुन्छ, अर्कोको कमी हुन्छ, हुन्छ नि त।
जसको भाषा नै सिधा हुन्छ,
यो समग्र मिलाएर हामीले सामूहिक नेतृत्व भन्छौँ नि त। त्यसैलाई के हुन्छ भने आफ्ना स्वभावहरू हुन्छन्। डिप्लोमेसीमा यो काउन्ट गर्छ, धेरै ठुलो काउन्ट गर्छ। हामीले साउथ कोरिया गएर वा चाहिँ अमेरिका गएर हामीले गर्ने के खोज्दैछौँ हामी?
मुलुकको हितको लागि गर्ने,
त्यही त एमसिसी मात्रै हो कि त्योभन्दा बृहत हो कि आजको जुन त्यही त त्यो हो, त्यो गर्ने क्षमता राख्ने व्यक्ति हामीले किन बनाउन सकिरहेका छैनौँ?
कूटनीतिलाई सफल बनाउने, आर्थिक समृद्धिको लागि पहल गर्ने।
र पृष्ठभूमि अर्कै छ, काम अर्कै दिन्छौँ, होइन?
18 जनाको सूची हेर्नुभयो हिजो सिफारिस भएका पात्रहरूको।
तब मैले हेरेको छैन, म त्यसलाई वास्ता पनि गर्दिनँ, किन मेरो त्यो क्षेत्र होइन।
म सरस्वती म भनिदिन्छु,
म खालि सिस्टमको लागि मात्रै कुरा गर्छु है। सिस्टम डेभलप गरौँ। र अहिले बहुत राम्रो मौका थियो।
भारतको लागि शङ्कर शर्मा,
अब यही हेर्नुहोस्,
चीनमा कृष्ण प्रसाद ओली, अमेरिकामा पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी।
सुन्नुहोस् न, होइन ठिक छ, यो म नाम त्यो सबै उहाँहरू सक्षम हुनुहुन्छ, सबै उहाँहरू सक्षम हुनुहुन्छ।
अब यिनै पात्रहरू छन्। प्राय पूर्व सचिवहरू
तर के आधारमा हाम्रो सिस्टमको फ्ल म भन्दैछु, के आधारमा शङ्कर शर्मालाई अस्ति फर्काइयो, के आधारमा 15 दिन फेरि म्याद थप गरियो, अनि के आधारमा फेरि उहाँ त्यहाँकोलाई फिट हुनुभयो?
फेरि निरन्तरता
के हो, के को आधार हो त्यो?
आधारै छैन। तपाईँले देखेको आधार चाहिँ के पाउनुभयो?
सरकार हो, सरकार भनेको त अविच्छिन्न उत्तराधिकार हुन्छ नि त, होइन? त्यही शङ्कर शर्माले पुष्पकमल दाहाल हुँदाखेरि चाहिँ नि नियुक्ति पनि पाउने, त्यही शङ्कर शर्मा फेरि पुष्पकमल दाहाल हुँदैखेरि फर्केर आउनुपर्ने, त्यही पुष्पकमल दाहाल चाहिँ नि फर्केर आउनुपर्ने भइसक्यो, अनफिट भइसकेका मान्छे फेरि अहिले यहाँ चाहिँ नि एउटा चाहिँ नि त्यो इक्वेसन चाहिँ नि चेन्ज हुन साथै फेरि उहाँलाई चाहिँ थमौती गर्नुपर्ने भनेपछि त्यस्तो व्यक्तिलाई भारतको सत्ताले, भारतको सरकारले, भारतको प्रशासनले कसरी हेर्छ त? अनि उसले नेपालको प्रतिनिधि हो भनेर उहाँ कुरा गर्नुभन्दा त डाइरेक्ट यहाँ चाहिँ नि फेरि हाम्रो त चलनै त्यही छ। हाम्रो परराष्ट्र मन्त्रीले होइन म तिमीसित कुरा गर्दिनँ, तिम्रो परराष्ट्र मन्त्रीलाई फोन गरेर भन्न सक्ने त होइन।
त्यो हैसियत राख्ने अवस्था छैन।
यहाँ त राजदूतावासको चाहिँ नि थर्ड सेक्रेटरीले गएर पनि सबैसित कुरा गर्न सक्ने सम्भावना यो हामीले देखिरहेका छौँ भने यसले के देखाउँछ? शङ्कर शर्माले त्यहाँ अब कसरी काम गर्नुहुन्छ, मेरो प्रश्न थियो। त्यसैलाई हाम्रो सफ्ट पावर भनेको कति विक हुँदैछ, यो कुरालाई मेरो सविनय अनुरोध हो मेरा चाहिँ नेताहरूलाई र परराष्ट्र मन्त्रालयलाई, why they don't stand भने क्या।
भारतीय संस्थापन पक्षले के विश्वास गर्छ?
परराष्ट्र मन्त्रालय मन्त्री अब तर भनेर के गर्नु, मन्त्री नै त्यस्तै गरिदिनुहुन्छ।
डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री, देश विदेश पुजेको, एनजिओ चलाएको, अनेक खालका राजनीतिक यति लामो पृष्ठभूमि भएको, पारिवारिक पृष्ठभूमि भएको, राम्रै छान्नुभयो होला नि त।
अनि मैले छनौटलाई के, मैले व्यक्तिको कुरै गरेको छैन, उहाँहरू एकदम राम्रो हुनुहुन्छ, त्यसमा मैले भने होइन, तर छनौटको प्रक्रिया मात्रै भनेको क्या। र तपाईँ के को लागि पठाउँदै हुनुहुन्छ? एउटा तपाईँले भन्नुहोस् न, हवाईजहाज उडाउन पठाउनलाई ट्विन सुन जे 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 जेट
मैले त्यही प्रश्न, मैले सुशील प्याकुरेलले दक्षिण कोरियाको राजदूतमा अस्वीकृत अथवा अस्वीकार गरे भनेर मैले प्रश्न सोधेको एकजना मान्छेलाई, त म छलफल पनि गरेँ त्यतिखेर। मलाई के जवाफ दिएँ भन्दाखेरि, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन, संविधानको धारा 248 को उपधारा 8 मा लेखिएको छ। त्यही बुझेर उनले अनिच्छा व्यक्त गरेका भने मलाई
त्यो चाहिँ नि मलाई थाहा छैन।
एक थरी मान्छेहरूले त्यसो भने हो।
हुनसक्छ। कुरो के भने सुन्नुहोस् न, मैले त्यसरी हेरेकै होइन, म त प्रक्रिया मात्रै कुरा हो र त्यो लास्टमा त्यो कुरा पनि आउँथ्यो होला कि मैले हेरेको थिइनँ, सरी, किनभने मेरो क्षेत्रै यो होइन, को मान्छे कसको लागि कहाँ नियुक्ति हुन्छ के हुन्छ भन्ने कुरो त मैले हेरेकै थिएन।
अब
मैले खालि प्रक्रिया मात्रै हेरेँ। म जानुभन्दा अगाडि त्यो त तयारी हुनुपर्छ नि, एक महिना समय लिएर के बिग्रिन्छ, समय लिएर के बिग्रिन्छ? तपाईँले मान्छे छान्नुहोस्, बोलाउनु,
सुशील प्याकुरेल एक्लै नै यो प्रयास गर्न सम्भव छ मुलुकमा?
कहाँ मैले एक्लै गरेको छु र? तपाईँ पनि साथमा हुनुहुन्छ। अहिले तपाईँले त्यही सोध्नुभयो, तपाईँ साथमा हुनु भनेको मेरो लागि हजारौँ मान्छे साथमा भएको हो नि त, होइन र?
अनि यस्तो मान्छे छ कि
र म फेरि पनि भन्छु,
यस्ता ढिड शासकहरू अगाडि के लाग्छ हाम्रो?
त्यो चाहिँ नि के हो भने नि, शासक भनेर कसलाई भन्ने भन्ने कुरा हो क्या हाम्रो बिचमा। म चाहिँ के भन्छु भने त्यो जाने साथीहरूलाई पनि म भन्छु, मेरो अनुरोध मात्रै हो, तपाईँ यहाँ जे गर्नु भएको छ, जेमा तपाईँको महारत छ त्यसैमा टिक्नुहोस्। तपाईँ युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ, तपाईँ त्यहाँको राम्रो प्रोफेसर भइदिनुहोस्, युनिभर्सिटीलाई तपाईँले राम्रो बनाइदिनुहोस्। तर तपाईँ युनिभर्सिटी राम्रो बनाउन छोडेर राजदूत हुन्छु भनेर लाग्नुहुन्छ, ठिक छ, डिप्लोमेसी पढ्ने, इन्टरनेसनल रिलेसन पढ्ने होइन, अथवा त्यस्ता मान्छेहरूले खोज्नु राम्रो छ। तर यहाँ त लिट्रेचर पढ्नेदेखि लिएर, मैले फेरि लिट्रेचर नराम्रो भने होइन, होइन, सम्बन्धित पात्रहरूले त्यसमा मैले योभन्दा त्यहाँबाट मैले नेसनलाई फर्स्ट राखौँ न, राष्ट्रलाई राखेर, जस्तो मैले बारम्बार भनेको छु, मानवाधिकारको क्षेत्रमा म जे पनि देशको लागि, हितको लागि म जे पनि गर्न तयार छु, मतलब काम गर्न तयार छु, गरेर पनि राखेको छु, होइन।
सम्बन्धित पात्रलाई सिफारिस गर्नु पर्यो। कुनै पनि संस्थामा बसेर सेवा दिन सक्नुहुन्छ।
प्रजातन्त्रको लागि हिजो पनि प्रजातन्त्रको लागि लडेकै हो, होइन।
पक्कै पनि।
त्यसैले डेमोक्रेसीको लागि मैले त जहिले पनि भन्न चाहन्छु, डेमोक्रेसी भन्ने शब्द नै अटोक्रेसीको विरुद्धको भएको हुनाले यो डेमोक्रेसी भन्नु नै ह्युमन राइट हो। त्यसैलाई प्रजातन्त्रलाई धेरै बलियो बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ भनेर त म लडिरहेको छु र त्यस्तो कुरो त म गर्न सक्छु, मैले भन्नु खोजेको नि। तर मानवाधिकारको कुरो भए पनि मैले इन्टरनेसनल फोरमहरूमा मैले गएर कुरा गर्न सक्छु। तर एउटा देशको कुटनीति, त्यहाँबाट ल्याउने आर्थिक सहयोग, त्यहाँबाट आएका सहयोगहरूको यहाँको जसो देख्नुहुन्छ तपाईँ, वैदेशिक सहयोग त हामी कहाँ कति चाहिँ दुरुपयोग भएको छ। तपाईँलाई विदेशी त्यही साउथ कोरियाको एम्बेसडरसित अस्ति म कुरा गरेर आएको थिएँ एउटा लन्च मिटिङमा, एक दुईवटा कुरा म चाहिँ नि अरूले पनि भन्छन्, धेरै एम्बेसडरसित कुरा हुन्छ, तिमी कहाँ चाहिँ नि प्रोजेक्टहरू कुन लिने कुन नलिने भन्नेमा तिम्रो चाहिँ नि के पनि हुँदैन, बरु चाहिँ नि इन्टरनेसनलहरूले यसो गरौँ न, हामी यसमा सहयोग गर्छौँ भनेपछि उनीहरूले हेर्ने के हो भने यसले कति बेनिफिट दिन्छ, यो यसको इम्प्लिमेन्ट कहिले सकिन्छ भन्ने कुरामा नेपालको ब्युरोक्रेसी, नेपालको गभर्मेन्ट चाहिने छैन।
यो देशमा शासकहरूसँग प्लानै छैन।
र यसको एउटै उपाय, एउटै कुरा के भन्थ्यो होइन, एकदमै अहिलेको त पोलिटिकल ट्रान्जिसन जस्तो छ, गभर्मेन्ट चाहिँ नि एकदम तुरुन्त तुरुन्तै फेरिन्छ, त्यसैले हो भन्न पाइन्थ्यो। तर अब त त्यो पनि पाइँदैन, किनभने दुईवटा स्ट्रङ्गेस्ट पार्टी,
संसदका दुई शक्तिशाली, एक र दुई पार्टी, पहिलो र दोस्रो पार्टी, अनि
शक्तिशाली एक र दुई पार्टी सँगै छन्, उनीहरूले चाह्यो भने त अहिले त स्ट्रङ्गेस्ट दिन सक्नुपर्ने हो। तर हामी कहाँ दुर्भाग्य छ, जब पार्टी सत्तामा गयो अनि पार्टीभित्र खिचपिच सुरु हुन्छ र त्यो खिचपिच चाहिँ नि सबभन्दा धेरै हाम्रो लार्जेस्ट पार्टीमा हुन्छ, काङ्ग्रेसमा।
भनेपछि यो मुलुकमा
त्यसैलाई
परराष्ट्र नीति त छ कि छैन?
नीति नै छैन नि, नीति नै छैन।
नीति नै छैन।
नीति भनेको त तपाईँले खालि कुरो गरेर हुँदैन नि, नेताको मुखमा प्रधानमन्त्रीले के बोल्नु होला, परराष्ट्र मन्त्रीले के बोल्नु होला, त्यो हुँदैन नि। जस्तो तपाईँलाई एउटा सानो कुरा भन्छु, परराष्ट्र मन्त्रीले एउटा कुरो भन्नुभएको छ, ती चाहिँ सरकारकै सहभागी दल अर्कोले एउटा कुरो भन्छ चिनसितको सम्बन्धको बारेमा,
अघिल्लो सरकार, अहिल्लो सरकार,
अहिलेको सरकारले एउटा कुरो भन्छ। त्यसैले त्यसको मतलब के हो भने कमसे कम इन्टरनेसनल कुरामा वैदेशिक उसमा हाम्रो एउटा नीति हुनुपर्छ, होइन, जसलाई सबैले फलो गर्दै जानुपर्छ, त्यसलाई अझै स्ट्रेन्थेन गर्नुपर्छ।
भनेपछि नीति नहुँदाखेरि दुई तिन थरी नीतिका कुरा हुँदो रहेछ होइन?
एकदम जसलाई मन लाग्यो जे मन लाग्यो त्यही गर्ने, होइन।
त्यही नीति, त्यही नीति।
जस्तो तपाईँ भन्नुहोस् न, एमसिसीमा कत्रो लफडा भयो यहाँ, भयो कि भएन?
डर लाग्दै भयो नि, भयो,
त्यो लफडा त के छैन, आफ्नो पोलिटिकल बेनिफिटको लागि मात्रै गरेर रहेछ, देखिएन?
देखिहाल्यो सडकमा, संसदमा।
सरकारमा गएर जुलुस नारा पनि लगाउने, यहाँ आएर पारित पनि गरिदिने भनेपछि हाम्रो नीति छैन भन्ने कुरो बुझिएन। अहिले तपाईँको वैदेशिक सहायताहरूको बारेमा हाम्रो के हो नीति? हामीले ऋण लिँदै नलिने हो कि, अनि ऋण लिँदाखेरि हाम्रो प्यारामिटर कति हो, कतिसम्मको इन्ट्रेस्टमा लिने हो, होइन?
अनि इन्टरनेसनल कम्युनिटी त हेर्छ नि, मैले दिने ऋण चाहिँ नि तिमीलाई ग्राह्य हुँदैन, अर्काले दिने ऋण चाहिँ ग्राह्य हुन्छ भने ऊ त्यो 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 चाहिँ नि कन्ट्रीले हामीलाई कसरी हेर्छ? त्यसैले बोल्दाखेरि भयो, अब जे पाए त्यही बोलिदिन्छन्। ल मलाई चाहिँ नि के अरे अनुदान दिने भए लिन्छु, ऋण दिने भए लिन्न भने ऋण ल्याएको छैन हामीले।
ल्याएको छ।
अनि त्यसैलाई यो
एडिबी र वर्ल्ड ब्याङ्कको ऋणले चलाएको छ मुलुक।
त्यही त।
अनि
अनि वर्ल्ड ब्याङ्कको र एडिबीको ऋण कति बेनिफिसियल हो हामीले कसले स्टडी गरेका छौँ? त्यहाँभित्रको करप्सन स्टडी गरेका छौँ?
दुई चारजनालाई लाभ प्राप्त गर्नेलाई मात्रै हिसाब किताब थाहा छ।
एकदम तपाईँको आज देखिरहनु भएको छ मुग्लिम सडक, यो पनि त वैदेशिक ऋणबाट बनेको होइन, मुग्लिमबाट त्यो किन त्यही नारायण मुग्लिम भने त्यो किन त्यो किन त्यस्तो हुन्छ, त्यो किन त्यसरी?
अनि नारायणघाट बुटोल, मुगलिन पोखरा, कमलामाई कञ्चनपुर, यी सडकहरूको बिजोग छ।
त्यो त बनाउने क्रममा होला, तर मुग्लिम नारायणघाटको त जहिले पनि पहिरो आउने र जहिले पनि जुन अस्ति भयो डिसास्टर, हाम्रो स्टडी कति रहेछ, हाम्रा कन्सल्ट्यान्टहरूको, अब म सुन्छु अब ठुल्ठुलो प्रोजेक्टमा बाहिरकै कन्सल्ट्यान्ट हुनुपर्छ।
अनि
हेर्नुहोस्, नेपालका इन्जिनियरहरूले काम पाउँदैनन्। एउटा सर्टेन जेबी भन्ने देख्नुहुन्छ तपाईँ, नामको लागि विदेशी खोज्दै ल्याउँछन्। हाम्रो कुनै पनि हाम्रो कन्स्ट्रक्सन वर्क किन टाइममा हुँदैन? के त्यो नेपालको मात्रै दोष हो र त्यहाँ?
मैले प्याकुरेलज्यू हो, यो पूर्व प्रशासकहरूलाई चाहिँ यो राजदूत भन्ने पद चाहिँ आफ्टर रिटायर अवकाश पछाडिको आरामदायीको लागि हो।
त्यसैलाई मैले भन्न खोजेको के भने त्यो त म भन्दिनँ पूर्व प्रशासक सबै खतम हुनुहुन्न, तर पूर्व प्रशासकहरूलाई पठाउनै हुँदैन भन्ने पनि म भन्दिनँ। तर उसको करियर त हेर्नु पर्यो नि, एउटा कहाँबाट उहाँहरूको विकास भयो, कसरी आउनुभयो होइन। जस्तो तपाईँको गृह मन्त्रालयको सचिव भइसकेको क्षमता के हो?
शङ्कर शर्मा भारतको लागि नेपालको सरकार होइन,
हो नि,
के भयो?
अब त्यो त उहाँले गर्ने कुरा। तर शङ्कर शर्मालाई फेरि व्यक्ति व्यक्ति कोही पनि अक्षम छैनन् हेर्नुहोस् होइन, तर क्षमता उनीहरूको क्षमताको दुरुपयोग भएको छ भन्छु म चाहिँ नि, जुन तरिका अपनाइएको छ।
मैले एउटा दृष्टान्त मात्र राखेको, मैले व्यक्ति दुई चार चीन, भारत, अमेरिका बेला जस्ता देशहरूमा त एउटा प्रतिष्ठित पात्रहरू बुझेका मान्छेलाई पठाउनु पर्ने होइन।
र पहिल्यै तपाईँको जस्तो तपाईँले भन्नुभयो आज होइन, प्रतिष्ठित भन्दा पनि त्यसबारेमा डिप्लोमेसी बुझाउनु पर्यो। झन् चीन र भारतमा त एकदमै, र अमेरिका यस्ता केही देशहरू छन्। दुईवटा कुरो हुन्छ, एउटा त चीन भारत भनेको हाम्रा थुप्रै समस्याहरू छन्, किनभने हाम्रा छिमेकीहरू हुन्। हामीले ती दुइटै फेरि दुईटा दुईटा विचारका छन्, दुईटा पद्धतिका छन्, र डेभलपमेन्टमा पनि दुई थरीको डेभलपमेन्ट मोड छ उनीहरूको मोडल। त्यो दुईटासित हामीले ब्यालेन्स गरेर हामी कसरी उड्ने भनेर, जस्तो एकचोटि ली कुआन युले भनेको थिए अरे क्या, नेपालको विकासमा त नेपालका यदि पोलिटिसियनहरू अलिक विचार पुर्याउने भए त उनीहरूको त टेकअप भइसक्यो विकासको। किनभने दुईतिरको पखेटा जुन छ हवाईजहाजको एकदम विकासमा दौडिया छन्, आफ्नो आफ्नो मोडल छ। त्यो त त्यो उनीहरूको टेकअप सँगसँगै नेपालको टेकअप त भइहाल्छ नि, बिचमा बसेको छ, तर उसले जान्नुपर्छ, तर उसले जान्नुपर्छ भनेर भनेको होइन।
यत्रै त छ नि। तर
अब हाम्रो चाहिँ कस्तो हो भने तपाईँको सहयोग लिँदा पनि कुरा राम्रोसित कुरा नगर्ने, अनि इन्ट्रेस्ट कसको इन्ट्रेस्ट हो मैले बुझ्दिनँ। तर
अब तपाईँको केपी ओलीलाई के सुझाव छ?
होइन, मलाई त उहाँलाई त जहिले पनि मैले त भेटघाट पनि सुझाव दिने गरेको छु, उहाँलाई पनि मलाई म चिन्नुहुन्छ, मैले पनि उहाँलाई राम्रो गरी चिन्छु। आजदेखि माया उहाँलाई पनि, उहाँले मलाई माया गर्नुहुन्छ, मैले उहाँलाई आदर गर्छु।
तपाईँलाई माया गर्नुहुन्छ उहाँले सकभर? प्याकुरेल परिवारलाई ओली परिवारले माया गर्छन्।
त्यो परिवार त भन्दिनँ, उहाँको परिवार को को छ चिन्दा चिन्दिनँ म होइन, तर हाम्रो निकै लामो चाहिँ नि छ। र फेरि हामी कस्तो हो भने जहिलेदेखि हामी सबै मेरो परिवार एउटा आइडियोलोजी लिएर हिँडेका छौँ र जहिले पनि पार्टीलाई चाहिँ नि सहयोग गरेका छौँ। हाम्रो कारणले पार्टीले चाहिँ नि यताउति खप्नु परेको छैन र हामी स्ट्यान्ड पनि गरेका छौँ, जहाँ थियो ती स्ट्यान्ड गरेका छौँ।
अब अर्को विषय टिआरसी विधेयकमा लगभग सहमति भयो भनेर यो काङ्ग्रेस एमाले माओवादी सहभागी एउटा गठबन्धन एउटा समितिले भन्यो, तपाईँले थाहा पाउनुभयो?
मलाई दुईटै कुरा छ, मैले औपचारिक रूपमा थाहा पाएको छैन, तर अनौपचारिक रूपमा मैले तपाईँहरूको पत्रिकाहरू सुन्ने र यताउतिबाट अब हामी कहाँ त्यस्तो पद्धति पनि छैन होइन। हाम्रो सबभन्दा के हो भने पोलिटिकल पार्टीहरूका, अब त्यसलाई मैले नेताहरूलाई मात्र दोष दिन्न, दोस्रो तहका नेताहरू पनि तपाईँको व्यक्तिगत एक्सेस भएर तपाईँसित कुरा गर्ने एउटा कुरा हो। मैले जनार्दनजीलाई पनि राम्रोसित चिन्छु, मैले रमेश लेखकलाई झन् राम्रोसित चिन्छु, महेश बर्तौलालाई पनि चिन्छु होइन। तर उहाँ तिनैजना बसेर चाहिँ नि लौ नि एकचोटि तपाईँहरूसित सल्लाह गरौँ भनेर उहाँले सल्लाह लिनुभएको छैन, किनभने उहाँहरू विज्ञ हुनुहुन्छ।
यतिको लामो समय तपाईँहरू यही विषयमा लडिरहनु भएको छ।
त्यही त, तर उहाँहरूले त्यसरी रिकग्नाइज गर्नुहुन्न होला।
अनि
मेरो एक्सेस जस्तो मेरो चाहिँ नि भेट भयो होला, अब बर्तौला मेरो चाहिँ नि आफ्नो भाइ जस्तो मान्छे होइन, मैले चाहिँ नि हेटौँडाबाटै चाहिँ नि यो पोलिटिकल मुभमेन्टहरूमा लागेको म पहिले होइन, यी सबै धेरै कुराहरू हुनसक्छ होइन, मान्छेको स्वभाव पनि होइन, त्यसले गर्दा भेटमा कुरा हुने वा उहाँले पनि फोनमा चाहिँ नि यसो यसो हुँदैछ, यसमा कसो गर्ने भनेर कहिले कहिले कन्सल्टेसन हुने, that's another thing. तर फर्मली कमसेकम तिनजनाले चिन्नुहुन्छ होइन।
संस्थागत रूपमा बोलाउनु पर्थ्यो।
ल हामी त अलिकति उमेर पनि पाका भइसक्यौँ, त्यो क्षेत्रमा पनि लागिसक्यौँ। अब ह्युमन राइट कमिसनकै कुरा गर्नुहुन्छ भने म त निरन्तर लागिरहेको मान्छे हो।
सङ्क्रमणकालीन न्यायका विषयमा तपाईँ लामो समयदेखि बहस गर्दै आउनु भएको छ नि।
अब मलाई थाहा छैन अरू साथीहरूलाई कतिको उहाँहरूले गर्नुभएको छ, भएको भए मलाई थाहा हुन्थ्यो होइन। त्यो भएन।
अब
अर्को कुरो भिक्टिम सेन्ट्रिक भन्छौँ,
अन्तर्राष्ट्रिय चासो, सर्वोच्च अदालतको आदेश, पीडितको
त्यो त छँदैछ होइन।
न्याय आवाज, यो समेट्न सक्ने अवस्था छ अहिलेको।
सबभन्दा कुरा
अब यो जुन कति प्रतिशत घटाइयो हो, अब 25 महिनादेखि विधेयक संसदमा अड्केर बसेको छ।
होइन, त्यो समेट्ने भनेर लाग्नुभयो होला होइन। तर मेरो भनाइ के हो भने हामी जहिले पनि आफू अन्तर्मुखी भएर बाहिर नहेरिकन भित्र भएर आफूलाई जे लाग्यो त्यो नै ठिक हो भनेर भनिदिन्छौँ। र सङ्क्रमणकालीन न्याय किन चाहियो भन्ने कुरै नै हो। त्यो भिक्टिम सेन्ट्रिक भने के हो, पीडित केन्द्रित भने के हो, पहिले यो त बुझ्नु पर्यो नि। र यो बुझ्दाखेरि यो दिमागलाई फराकिलो बनाएर बुझ्नु पर्यो। मेरो नेता मैले हिजो जे गरेँ त्यो एकदम ठिक गरेका थिएँ, त्यसैलाई चाहिँ नि यो सङ्क्रमणकालीन न्याय भनेकै मेरो कुरालाई जस्टिफाई गर्ने हो भनेर लाग्यो भने यो कहिले पनि पुरा हुँदैन। त्यसैले यसका केही मान्यताहरू हामीले स्थापित गरिसकेका छौँ होइन। हामीले अहिलेसम्म गरेका मान्यताहरूको चाहिँ के हो भने मदन भण्डारीले भन्नुहुन्थ्यो विश्व मानवाधिकार आन्दोलन किन हाम्रो आन्दोलन हो त, उहाँले भन्नुहुन्थ्यो। पहिले पहिले त कम्युनिस्टहरूले मानवाधिकारको कुरा गर्नु हुँदैन भन्थे नि त, यो भनेको त छलछामको कुरा हो भन्ने। त्यो हामी त्यो डोगमालाई होइन, जस्तो पहिले मार्क्सले मानव अधिकारको बारेमा क्रिटिकल कुरा गर्नुभएको छ, किनभने ह्युमन राइटको कुरा गर्छ जहिलेसम्म क्लास छ, मजदुर छ, पिसिएका छन्, त्यस्ताको कुरा चाहिँ गर्दैनौ तिमीहरू भन्ने उहाँको क्रिटिकल एप्रोच थियो। पछि मानव अधिकार आन्दोलन चल्दै जाँदा र यसले जति फड्को मार्दै गयो, मदन भण्डारीले भन्नुहुन्थ्यो क्या, त्यसैले हाम्रो हो।
अब यसमा गम्भीर
त्यसैले मेरो भनाइ के हो भने त्यसैले यसमा त अहिलेसम्म स्थापित मान्यताहरू त संसारभरिका विभिन्न ठाउँको अनुभवबाट भयो भने हाम्रो आफ्नै अनुभव छ। त्यसैले म के भन्छु भने यसमा बाहिरबाट सिक्ने मात्रै होइन क्या, त्यहाँका राम्रा कुराहरू चाहिँ हामी कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर हेर्नुपर्छ।
अब 25 गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई 25% मात्र सजाय भनिएको छ, सहमति भयो भनेर बाल सेनालाई बहिर्गमित लडाकु लेखेर टुङ्ग्याउने सहमति भएको छ, पीडितहरूको आवाज पनि सुन्ने कुरा भनिएको छ र फेरि अन्तर्राष्ट्रिय आवाज त्यससँगै अदालतको आदेशलाई पनि सुन्ने भनिएको छ। कसरी टुङ्गेला तपाईँको विचारमा?
होइन, मेरो विचारमा होइन, उहाँहरूले जे जे भन्नुभएको छ नि
खास विषय यिनै हुन् नि।
सिद्धान्त कुरामा चाहिँ नि जस्तो अब जहाँ पनि लजिकल हुनुपर्छ क्या। यो पर्सेन्ट कसरी तोक्नुभयो त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा नै छैन।
आज सार्वजनिक भएका सहमतिका बुँदाहरू यिनै हुन्।
त्यही त त्यो पनि मैले पनि थाहा पाएँ, तपाईँले पनि भन्नुभयो होइन। हो, यही भने मैले, कुनै पनि कुरा लजिकल हुनुपर्छ क्या। भइहाल्यो नि त 80% किन नगर्ने, होइन न त्यसमा नगर्ने, अलिअलि 75मा जाउँ, होइन न 25%, यो कुराले त हामीलाई कहाँ पुऱ्याउँछ भने।
बाल सैन्य नभनौँ, बहिर्गमित भनिदिउँ, पीडितहरूलाई सम्झाएर कम गरौँ।
त्यसैले कम गरौँ अब यो, तर लजिकल हुनुपर्छ भन्न खोजेको क्या मैले। त्यसैले यो यस्ता कुराहरू नेगोसिएसनको क्रममा निश्चित रूपमा हुन्छ। तर नेगोसिएसन गर्दाखेरि प्रक्रिया के हो, हिजो पनि हामीले सबभन्दा के हो भने त्यो पार्टी सेन्ट्रिक भइदियो क्या, भिक्टिम सेन्ट्रिक हुनुभन्दा पनि दल केन्द्रित भइदियो, बुझ्नुभयो। अब यो दल केन्द्रित भन्दाखेरि पनि जस्तो कतिपय दल त्यहाँ त्यस्तो उसमा द्वन्द्वमा इन्भल्भ छैनन्, कतिपय दल इन्भल्भ छन्, कतिपय डाइरेक्टली छन्, कतिपय इन्डाइरेक्ट छ होइन। जस्तो त्यो बेलामा सरकार कसको थियो त्यो हिसाबले होला, त्यो बेलामा संसदले के कानुन बनायो त्यो बेला कतिपय इन्डाइरेक्टली छन् होइन,
हिजो पक्ष विपक्षमा काङ्ग्रेस एमाले माओवादी थियो, अहिले सत्तामा सरकार संसदमा नयाँ दल पनि आइसके।
त्यो आइसक्यो। त्यही त उहाँहरू चाहिँ यसमा इन्भल्भ हुनुहुन्न, त्यसैले उहाँहरूको इन्ट्रेस्ट अर्कै हुनसक्छ। यो भनेको त त्यसैलाई कलेक्टिभली सोच्नुपर्ने हो। अब सबभन्दा कुरो के हो भने कानुन जस्तो सुकै बनाउनुहोस्, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने मेसिनरी चाहिँ तपाईँले राम्रो बनाउनु भएन भने त्यो संस्थाले काम गर्दैन। तपाईँले देखिरहनु भएको छ नेपालमा संस्थाहरू कमजोर भए भन्दैछौँ नि हामी। हामीले अहिले भर्खर राजदूतको कुरा गऱ्यौँ, कुटनीति कमजोर भयो भनेको के भने व्यक्तिहरू हामीले प्रपर व्यक्तिलाई प्रपर ठाउँमा के को लागि कुन उद्देश्यको लागि छान्न सकेनौँ भन्ने कुरा हो नि त होइन। अब कतिपय ठाउँका म चिन्छु नि, मलाई राजदूतहरूले भने मेरा भाइ बहिनीहरू नै छन् क्या, धेरै ठाउँ भएर आएकाहरू, ए दाइ के परराष्ट्र मन्त्रालयले एउटा चिठी लेख्यो अनि 4 महिनासम्म अलि राम्रो कुरो लेख्यो भने त उसले त्यो वास्तै गर्दैन हो।
उद्देश्य त भाग बन्नको लागि छान्छौँ हामी। रेस्पोन्स नै गर्दैन। परराष्ट्र मन्त्रालयको
त्यो फ्रस्ट्रेसन तपाईँले राम्रा मान्छे जसलाई देख्नुहुन्छ नि,
एउटै चासो, राजदूतले कुन चाहिँ ट्राभल एजेन्सीबाट टिकट काट्छ भन्ने चासो हो।
त्यही त त्यो तपाईँहरूले भन्ने कुरा हो होइन, त्यो तपाईँहरूले थाहा पाउने कुरा हो, मैले थाहा पाउँदिनँ।
यस्तै यस्तै खुद्रे कुरा त हुन्छ नि।
तर कुनै क्रिएटिभ मान्छे गयो भने, मैले त धेरै राजदूत गएर आएकाहरूसित कुरा गरेको छु, राजदूत जानुभयो आउनुभयो, कतिपयले गर्न खोजेको कुरो गर्न नसकेको कुरा बताउनुहुन्छ क्या यहाँ, ड्यु टु हाम्रो यहाँको स्ट्याब्लिस सिस्टम नभएर, यहाँको चाहिँ नि ब्युरोक्रेसीले साथ नदिएर, परराष्ट्र मन्त्रालयले चाहिँ नि परराष्ट्र मन्त्रालय जस्तो भएन भनेर उहाँहरूले भन्नुभएको कुरा हो कि। त्यसैले अहिलेको वर्तमान नेतृत्वले त मैले त त्यसरी सोध्छु नि, हाम्रो प्रधानमन्त्री हाम्रो शेरबहादुर देउबा हुनुहुन्छ, उहाँहरूले देश हाँक्नु भएको छ भने उहाँहरूले बसेर हिजोका चाहिँ नि पहिलो गर्नुपर्ने काम त के हो, हिजोका उहाँहरूले देखेका राम्रा मान्छेहरू जो युएनमा बसेर आए, जो इन्डिया बसेर आए, मलाई
तपाईँ प्राकृतिक के भन्नुहुन्छ, हामीले हिजो के देख्यौँ भन्दाखेरि यो दुई दिनमा राजदूत हुनको लागि दौडधुप गरेको जुन अवस्था देख्दा त चकितै पऱ्यौँ हामी।
सुन, ती मान्छेहरूलाई बोलाएर त्यो मैले सुन्छु। हेर्नुहोस्, एउटा फ्रस्ट्रेसन मेरो के पनि हो भने जुनसुकै राजदूत राम्रो मान्छे भइरहेछन् होइन, तर भइसकेपछि के आउँछ भने ए कति खानिदियो होला कि, दौडधुप गर्यो होला कि, ढोका चार्यो होला कि, अनि यसले सुन न, यसले त्यो मान्छे, मैले जहिले पनि कुरा के भन्छु नि, राजदूत हुने मान्छेले त गर्वका साथ म मेरो देशलाई प्रतिनिधित्व गर्छु, म त्यो देशको स्टेट हुँ, राज्य नेपालको सरकारै मै हुँ भन्ने त्यो गर्वका साथ जानु पर्यो नि।
कतिमा कुरो मिल्यो, कतिमा कुरो मिल्यो।
होइन मलाई त फलानु नेताले चाहिँ नि मन पराएर अनिखेरि त्यहाँ कुरा गरिदिएर वा फलानु पार्टीले मन पराएर गएको होला, पार्टीको हुन्छ।
फलानु पार्टीको कोटामा परेर
हेर्नुहोस्, म त नढाँटिकन कुरा गर्छु। म
तपाईँलाई एमाले सिफारिस गरेको, एमाले
सुन्नु न, सिफारिस सुन्नुहोस्, म तपाईँलाई भन्छु, नेपालको हिस्ट्रीमा सबभन्दा बढी एक्टिभ भएको ह्युमन राइट कमिसन कहिलेको होला भन्नुहोस् तपाईँ, विदाउट एनी प्रेजुडिस, कुनै पूर्वाग्रह नराखी ह्युमन राइट कमिसन अहिले पनि मान्छेले सम्झिँदाखेरि त
62-63को आन्दोलनमा
जो थियो त्यो म थिएँ त्यतिखेर होइन, फर्स्ट ह्युमन राइट कमिसन हो। त्यहाँ पनि त मलाई त एमाले भनेका थिए होइन र, आक्षेप लगाएका थिए हो पनि, फेरि म त्यो ढाँटेर कुरा गर्दिनँ, तर
आक्षेप लगाएका हुन्। प्याकुरेल परिवारको एमालेमा राम्रै योगदान छ, सबै तत्त्व क्षेत्रमा हुनुहुन्छ।
होइन त्यो होइन, त्यो परिवार भन्नुहुन्छ तपाईँ, म मेरो कुरा गर्छु होइन, मेरो कान्छो भाइको एउटा होला क्षमता, मेरो माइलो भाइको एउटा होला, मेरो एउटा होला, तर मानव अधिकारमा म डिजर्भ गर्छु भन्छु क्या म होइन।
अनि
र त्यहाँ चाहिँ नि मैले एमाले भएर काम गरेँ कि मानव अधिकार आयोगको आयुक्त भएर काम गरेँ, तपाईँहरूले सोसाइटीले इभ्यालुएसन गरोस् न होइन। त्यसैले त्यो चाहिँ नि हुनु पर्यो भन्ने कुरा। अब अहिले राजदूतहरू एमाले राजदूत जस्तो पदमा त्यसरी भागबन्डा भएको हुन्छ, पोलिटिक्समा नहुने कुरा होइन क्या।
रवि लामिछानेले चाहिँ स्वतन्त्र सूचना निकालेका थिए।
अब त्यो सोचना भनेको कुरो त्यस्तै हो होइन, त्यो पनि म त्यतातिर पनि जान्न।
उनले चाहिँ त्यो प्रयास गर्छु भनेको थिए।
हेर्नुहोस्, त्यो मान्छेलाई फेरि अब अहिले भइरहेछ, अब निवेदन हालेर चाहिँ नि हाम्रो देशको सोसाइटीमा निवेदन हालेर म फलाना ठाउँमा जाउँ भनेर डाइरेक्ट खुला गरेर चाहिँ नि राम्रा मान्छे चाहिँ जाँदैनन्।
यस्तो पनि रहेछ नि त फेरि उपसभामुखले एकजना, दुईजना, तिनजना, चार पाँचजना मान्छे चाहिँ युएनको कार्यक्रममा चाहिँ असहमति मान्छे लान खोज्नु भएछ।
होइन, एक्ज्याक्टली।
इन्दिरा राणाले, उपसभामुखले।
त्यसैलाई हेर्नुहोस्, हामी कहाँ न त कन्फ्लिक्ट अफ, मैले कतिचोटि भनिसकेँ, मैले चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कानुन हामीले जहिलेसम्म बनाउँदैनौँ, कसले के गर्नुहुन्छ र हुँदैन भन्ने कुरो गर्दैनौँ है।
सूचना यतातर्फ निक्लेछ फेरि। म यसमा आउँछु, त्यसभन्दा अगाडि यो टिआरसी विधेयक, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा तपाईँको ठ्याक्कै सुझाव के छ लु भन्नु त?
हो, मेरो सुझाव के छ भने अब यो जे बाहिरबाट आइरहेछ, यदि
आधिकारिक आएको छैन, चर्चा मात्रै सुनेका छौँ हामीले।
त्यसमा अब भिक्टिमहरू भनौँ न, द्वन्द्व पीडितहरू र मानवाधिकार कर्मीहरूलाई पनि सहमतिमा लिएर गए राम्रो हुन्छ है, एक कुरा।
एक
दोस्रो कुरो, र त्यसैलाई चाहिँ अर्जेन्टिनामा के थियो, साउथ अफ्रिकामा के थियो, त्यही यहाँ हुनुपर्छ भन्ने कुरामा म जान चाहन्न। हामीले बृहत शान्ति सम्झौता गरेका छौँ होइन। हामीले पहिलेदेखि नै बृहत शान्ति सम्झौतालाई खालि सत्ता जाने भर्याङ मात्रै बनायौँ। त्यसमा सबभन्दा दोषी कोही छ भने नेकपा माओवादी छ, किनभने उसले हेर्नु पर्थ्यो, ऊ क्लेम चाहिँ नि गर्छ मैले सबै कुरो गरेँ भनेर, गणतन्त्रै मैले ल्याएँ, सबै कुरो मैले ल्याएँ, सबै मैले गरेँ भन्नेले अनि यो शान्ति के हो, बृहत शान्ति सम्झौता लागु नभए चाहिँ अनि त्यो त अरूहरूको हातमा पऱ्यो, त्यसैलाई भएन भन्ने त त्यो त भन्न पाइँदैन होइन।
व्यवस्था बदल्नुको मुख्य नायक म हो भन्छन् प्रचण्ड। 18 वर्ष भइसक्यो। अनि
हामी कहाँ त्यही हो क्या, राम्रो भयो केही भयो अथवा क्लेम गर्नु, सत्ताको क्लेम गर्नु पर्यो नि, मै हो। अरू कुरोमा भन्दा मलाई थाहा छैन भनिदिने, अब म गर्दिनँ अर्का।
टु the पोइन्टमा तपाईँको सुझाव।
त्यसैलाई मेरो भनाइ चाहिँ के हो भने बृहत शान्ति सम्झौतादेखि नै हामीले त्यसको इम्प्लिमेन्टेसन नै बिगार्दै आएछौँ, तर त्यसलाई अब अन्डु गर्न सकिँदैन होइन।
सकिँदैन।
अब जाने भनेको ठिक छ, उहाँहरूले समझदारी गर्नुभयो, त्यसमा अब भिक्टिमहरूको पनि समझदारी गर्नु होला, किन म त आउटमा छु, बाहिर छु क्या। व्यक्तिगत मैले भनिसकेँ तपाईँ, व्यक्तिगत मेरो रमेश लेखकलाई पनि फोन गरेर के छ भन्दा यस्तो यस्तो गरेर आएको छ भन्ने एउटा कुरो हो। रमेश भुर्तेलसित अलिक बढी कुरा होला, जनार्दनजीसित त यस विषयमा कुरै भएको छैन, जे हो त्यो मैले तपाईँलाई भनिदिइरहेको छु, किनभने मैले त्यो भन्नुपर्छ होइन।
अब आम मानिसको फोरमबाट, सार्वजनिक सञ्चार माध्यमबाट तपाईँको सुझाव।
तर उहाँहरू तिनैजना बसेर हामी यस्तो कुरामा पुग्दाखेरि कस्तो हुन्छ भनेर कहिले पनि सोध्नुहुन्न र त्यो परिपाटी पनि छैन नेपालमा होइन।
सोधेनन् उनीहरूले, तपाईँको सुझाव
सोध्ने भनेको सल्लाह लिने, मैले भनेको कुरो मान्नुपर्छ भन्ने छँदै छैन।
छलफल गर्ने।
मैले भनेको म मात्रै होइन, म जस्तै मान्छेहरू हुने। दोस्रो कुरा तपाईँलाई भन्छु, अब यो भएपछि पनि उहाँहरूले कमिसन कस्तो बनाउनुहुन्छ आयो।
दोस्रो
सबभन्दा कुरो कानुनभन्दा पनि त्यहाँ जाने मान्छेहरू, अहिले पनि हामी कुरा गरेर छौँ, राजदूतको कुरा गऱ्यौँ नि त, कानुनभन्दा त्यहाँ जाने मान्छेको क्षमता, उसले गर्न सक्छ जान, उसको पृष्ठभूमि के हो होइन। अब हामी कस्तो छौँ भने यो कानुन चाहिँ धेरै जसो कानुनचीहरूलाई कानुन आयोगमा पठाउने हामीले कानुनै बनाइदिन्छौँ। मानवाधिकार आयोगमा लडेर मानवाधिकार चाहिन्छ भन्ने चाहिँ नि हामी, अनि त्यसको अध्यक्ष हुनलाई चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश हुनुपर्छ भन्ने कानुन बन्छ। कहाँबाट छिर्छ यो ह्युमन?
कानुनमै सेटिङ हुन्छ।
अनि अहिले पनि तपाईँको मैले सुनेको है, मलाई थाहा छैन, सत्य निरूपण तथा मेलमिलाप आयोगमा पनि कानुनचीहरू चाहिँ नि अध्यक्ष हुनुपर्छ भनेको त्यो नराम्रो भने होइन, न्यायाधीशहरू हुनुपर्छ भन्ने।
अनि लु भन्नुहोस् त।
अनि हामी कुरा गर्दा दक्षिण अफ्रिका हुन्छौँ, त्यो डेस्मन्ड टुटु चाहिँ नि न्यायाधीश थिए र साउथ अफ्रिकाको सबभन्दा सफल भनिन्छ क्या, भनिन्छ, त्यहाँको रियालिटीमा सफल होला, तर त्यो कपी हामी गर्न सक्दैनौँ, किनभने त्यो साउथ अफ्रिकाभन्दा बाहिर धेरै अगाडिसम्म हामी हिँडिसकेका छौँ क्या।
हामी दृष्टान्त त्यो लिन्छ।
त्यो 90s कुरा र आज हामी 25मा पुग्ने बेलाको 24मा छौँ। त्यसैलाई त्यो शताब्दी नै फरक भइसक्यो क्या, त्यसैलाई हाम्रो चेतना पनि फरक भइसक्यो त्यो यो कुरामा।
हो,
तर त्यहाँ त डेस्मन्ड टुटुलाई हेरे, त्यहाँ त न्यायाधीश खोज्दैन।
खोजेन।
अब हामी कहाँ चाहिँ नि फेरि के छ भने अब त्यहाँ चाहिँ ब्युरोक्रेसी हाबी हुन्छ। दुईवटा कुरो छ, एउटा के चाहिँ न्यायालयमा काम गरेहरूले अरूतिर गर्न पाउँदैनन्, यस्तो यो आयोगमा त छिर्न पाइयो होइन। अब त्यस्तै त्यस्तै हुन्छ, मानवाधिकार आयोगमा जान पाइन्छ, त्यसलाई मानवाधिकार आयोगमा त हाम्रो ठाउँ चाहियो नि भने आफ्टर रिटायरमेन्ट चाहिँ जब खोज्ने र त्यो आफूले मौका पाउन त्यो कलम त्यहाँ घुमाइहाल्ने, र हाम्रा सांसदहरू त्यति गहिरिएर हेर्दैनन् र हामी के गर्दैछौँ भनेर हेर्दैनन्।
अदालत अब सरकार र अदालतको सौदाबाजी हुन्छ संवैधानिक नियुक्तिमा।
त्यही त अब अहिले देखिरहेछौँ नि होइन। अब तपाईँहरूकै समाचारहरू आउँछ होइन।
अनि
अब यो भनेको बडा दुःखद स्थिति हो।
पक्कै पनि
हेर्नुहोस्, यसले गर्दाखेरि के हुन्छ भने संस्थामा जाने मान्छेहरू जहिले पनि इन्स्टिट्युसनमा जानेहरूले गर्वका गरेर जान पाउनु पर्यो, त्यहाँ गएर मैले यो यो काम गर्न सक्छु भनेर उसको प्लान हुनु पर्यो।
सङ्क्रमणकालीन न्यायमा जुन जुन विषय सहमति भयो भनेको छ नि,
अहिलेसम्म सङ्कटकालीन न्यास म तपाईँलाई भनिदिन्छु, कानुनले मात्रै रोकेको होइन क्या, त्यो मान्छे त्यहाँ बनाउने मान्छे सेट पहिले नै तपाईँ स्पोइलरहरू पठाइदिनुहुन्छ, जस्तो 5 जना पठाउनु पर्यो, होइन यसलाई पठायो भने त यसले चाहिँ नि त्यहाँ जथाभावी गरेर मलाई फसाउँछन् होला, त्यो पहिले दिमागमा के आउँछ भने षड्यन्त्र आउँछ।
कसले रोक्यो त यो? जोगाउने मान्छे पठाउनु पर्यो, जोगाउने मान्छे पठाउनु पर्यो।
त्यसैलाई त्यो मेरो पक्षमा लाग्ने मान्छे म यहाँलाई पठाउँछु हो भन्ने भएपछि त गर्नु छ न्याय, पत्ता लगाउनु छ सत्य, सत्य पत्ता लगाउँदा उजागर हुन्छ। त्यसैले अहिलेसम्मको कानुनले सत्य पत्ता नलगा त भनेको छैन।
डाक्टरजी, यो पीडकको
त्यसमाथि पनि हाम्रो नेसनल ह्युमन राइट कमिसन छ,
आवाज, अदालतको आदेश, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भनाइ जुन खालको आवाज, त्यो नसमेटिकन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकले कानुन बन्न पाउन सक्छ अथवा त्यो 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 कार्यान्वयन हुन सक्छ?
होइन त्यो कानुन त बन्ला, हिजोको पनि कानुन बनाएको थियो।
हो, कार्यान्वयन हुन सक्छ।
तर दुईटा कुरो छ, हिजोभन्दा आज निश्चित रूपमा हामी इम्प्रुभ गर्दैछौँ, किनभने धेरै फेल भयौँ होइन। तर हिजोको फेल्युरबाट अब नेतृत्वमा पनि त्यो सिक्ने कि नसिक्ने, दिमागलाई अलि फराकिलो पारेर मेरो मान्छे त्यहाँ हुनुपर्छ। मेरो भन्नु मतलब के भने त्यो द्वन्द्वसित सम्बन्धित मलाई बचाउने मान्छे हुनुपर्छ, मेरो मात्रै पनि होइन, मलाई बचाउने। यसले राम्रोसित सत्य नखोजोस् होइन। हेर्नुहोस्, जहिले पनि फन्डामेन्टल कुरो के भने ट्रुथ हो क्या, कुनै पनि त्यो इस्टाब्लिस गर्नु।
सत्य हो, पक्कै पनि
अब हेर्नुहोस्, 18 वर्ष लगाइसकेपछि कतिपय प्रमाणहरू त हाम्रो नष्ट गरिदिइसके, भइसक्यो।
भइसक्यो।
तर मैले यो औँला ठडाएर तर भनेको छु, तर यो लागेको छ। तर नेपाल मात्र यस्तो देश हो द्वन्द्व भएका जहाँको धेरै से धेरै कुरा रेकर्डेड छ। राष्ट्रिय मानवाधिकार आयोग थियो त्यतिखेर, राष्ट्रिय मानवाधिकार आयोगसित रेकर्ड छ हो।
सम्बन्धित मान्छेलाई हेक्का होस् इन्सेक्टसँग।
तपाईँको इन्सेक भन्ने संस्था चाहिँ देशभरिबाट एक एक रेकर्ड छ होइन। त्यो दुइटै गरेर त्यतिमा
तपाईँले नेतृत्व गरेको संस्थामा एक एक रेकर्ड छ।
त्यही त म दुइटै भयो र इन्सेक मानवाधिकार आयोग होइन।
यता मानव दुइटैमा तपाईँ हुनुभयो,
त्यसपछि पनि मानवाधिकार आयोग निरन्तर काम गरिरहेछ, राम्रो नराम्रो भिन्दै कुरा काम गरिरहेछ, त्योसित रेकर्ड छ होइन, तथ्यहरू छ।
तथ्य मेटिएका छैनन्,
त्यति मात्रै होइन, हामीहरूले जानेर नजानेर, अब मलाई त त्यो खुसी नै लाग्छ होइन, युएन मिसन लिएर आयौँ। त्यसैले हाम्रो कन्फ्लिक्ट रिपोर्ट भन्ने चाहिँ नि युनाइटेड नेसनको ह्युमन राइट कमिसनमा पनि छ, काउन्सिलमा पनि छ।
त्यहाँ नै दर छ।
त्यसैलाई त्यो किताब प्रकाशित नै छ।
अनि
एकाउन्टेबिलिटी वाच कमिटीमा म अध्यक्ष हुँदाखेरि हामीहरूले त्यो प्रकाशितै गरे, इच एन्ड एभ्री छ त्यहाँ। त्यसैले कहिले कहिले के लाग्छ भने होइन, मैले मेरो मान्छे पठाइदिएँ भने त त्यसले ठ्याक्टो पारेर मिलाइदिइहाल्छ भन्ने हाम्रा त्यो बनाउनेहरूलाई लाग्छ।
मानसिकता छ,
तर जसरी भनिन्छ नि, कुनै हालतमा सम्भव छैन।
त्यो हुँदैन, त्यो सम्भव छैन। भने सामान्य तरिकाले सङ्क्रमणका न्याय टुङ्गिँदैन।
तपाईँको कन्फ्लिक्ट रिपोर्टलाई त के हामीले भन्नु पर्यो, यो कन्फ्लिक्ट रिपोर्ट हामीले सही गरेर चाहिँ नि ओएससिएचआर यहाँ बोलाउँछौँ,
संयुक्त राष्ट्रसङ्घ
गभर्मेन्टले बोलाएको हो नि त होइन।
हो।
अनि ओएससिएचआर अनि उसको रिपोर्ट चाहिँ नि हामीलाई थाहा छैन भन्न मिल्छ, फेरि उसको रिपोर्ट अथेन्टिक रूपमा उसले कतै सबै ह्युमन राइट अर्गनाइजेसनहरूको छ होइन, यो कहाँबाट पायो क्या, र उनीहरूले एनालाइसिस पनि गरेका छन्, यो चाहिँ नि गम्भीर अपराध हो, यो ह्युमन राइट भायोलेसन मात्रै हो भन्ने कुरो सबै गरेका छन्।
भनेपछि
अनि ती सबैलाई हामी त पावर पाउन साथ के लाग्दो रहेछ भने नि कानुन मन्त्रीहरूलाई, म त कानुन मन्त्री भएँ, अब मैले जे गरे पनि हुन्छ भन्ने पर्दो रहेछ क्या। हामीले विगतमा त्यो भोगिसकेका छौँ।
सिंहदरबार छिरिसकेपछि मै राजा, त्यो अन्तर्राष्ट्रिय जगतले हेरेका छन् कस्तो कस्तो अवस्था छ।
त्यसैलाई त्यो हुँदैन। अब यो चाहिँ नि हिजोको अवस्था होइन, यो आजको अवस्था हो। र हामी ओपन सोसाइटीमा छौँ, खुला समाजमा छौँ, हामी बहुदलमा छौँ, हामी विविधतालाई स्वीकार गरेकाहरू हौँ।
हामी अन्तर्राष्ट्रिय जगतले गम्भीरताका साथ हेरेको देशमा छौँ।
हामी कतिपय कुरामा तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्समा हामी इन्डियाभन्दा अगाडि छौँ, हामी पाकिस्तानभन्दा अगाडि छौँ, त्यसो कुरा गरे।
हजुर,
अहिले पनि तपाईँको भाइब्रेन्ट र ओपन भएर बोल्ने हाम्रो मिडिया जस्तो फ्री मिडिया न त इन्डियामा छ, न त पाकिस्तानमा छ, न त बङ्गलादेशमा छ होइन।
तर फेरि के भन्छन् भन्दाखेरि एक थरी मान्छेले के भन्छ भन्दाखेरि यो सङ्क्रमणकालीन न्यायले निष्कर्ष नपाउनु चाहिँ यिनै मानवाधिकार कर्मी, यिनै सञ्चारकर्मी, यिनै नै खालका पात्रले गर्दाखेरि यो अल्झिरहेको भनेर पार्टीका नेताले आरोप लगाएको, आक्षेप लगाएको तपाईँले पनि सुन्नु भएको छैन?
त्यो त होइन, तपाईँलाई मैले अघि पनि भने, हामी आफ्नो असफलतालाई मैले अघि पनि भने नि, तपाईँको बृहत शान्ति सम्झौता जे भयो नि त्यसलाई अक्षरशः पालन नगरेको त उहाँहरूले हो।
हो,
तर उहाँहरू चाहिँ नि पार्टीहरूले त्यसमा नि म सबभन्दा किटेर भन्नुहुन्छ भने नेकपा माओवादी सबभन्दा गम्भीर हुनुपर्ने।
सबभन्दा गम्भीर हुनुपर्ने माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड।
ऊ पहिलेदेखि नै उसको दिमागमा के छ भने हामी त जितेर आएकाहरू हौँ, सम्झौता गरेर आएको छ, मलाई थाहा छ नि त। त्यो 12 बुँदे सहमतिभन्दा अगाडि कुराकानी गर्ने होइन, भेट्ने, छलफल गर्ने पात्रहरू अब कतिजना हुनुहुन्थ्यो थाहा छैन, तर म पनि एउटा हुँ होइन, मुख्य भन्दा पनि मुख्य हो है, त्यो पनि होइन, तर मेरो एक्सेस थियो क्या, एक्सेस थियो होइन।
मुख्य एउटा पात्र तपाईँ पनि हो, मुख्यहरूमध्ये। अब अर्को विषय,
12 बुँदेमा पनि कति बुँदे पहिले लेखिया थियो, ड्राफ्ट गर्दा कति बुँदे थियो, त्यो कसरी काटिएर 12मा कसरी आइपुग्यो, त्यसमा 8 नम्बरको बुँदा कसरी छिर्यो, यति कतिपय त मलाई पनि थाहा छ नि। त्यसैलाई शान्तिको लागि छिटो गर्नको लागि द्वन्द्व पीडितहरू केन्द्रित हुनुपर्छ भन्नको लागि त हामी लागिराखेका हो। त्यसलाई कसैलाई
डलरबाजीले सिद्ध्याए बिगारे भन्छन् फेरि माओवादीहरू।
होइन, तर अघि भर्खर तपाईँले भन्नुभयो नि त होइन, उपसभामुखले बाहिर जाने भिसालाई कुरा गर्नुहुन्छ गरिरहनु भएको थियो भनेर तपाईँले भन्नुभयो।
युएनको कार्यक्रममा असम्बन्धित मान्छेलाई इन्दिरा राणा उपसभामुखले मान्छे लान खोज्नु भएछ।
एकचोटि एकजना, सुन्नुहोस् म भनिदिन्छु, एकजना म नाम भन्दिनँ, त्यो म नाम भन्दिनँ, एकजना राजदूतलाई चाहिँ नि कोसित श्रमिकहरूसित वा कि त्यो पैसा खायो भनेर चार्ज लगाएर फर्काएको त्यो चार्ज म भन्दिनँ, त्यो मेरो मुखबाट नबताउनुहोस्
अस्ट्रेलियाको राजदूत लक्की शेर्पालाई आफ्नै ड्राइभरले आरोप लगाएका, त्यसपछि उनलाई फर्काइएको।
होइन। त्यही त त्यो पनि हामीले सुनेका छौँ होइन। अरबियन कन्ट्रीमा गएपछि यसो गरिन्छ त्यो पनि हामीले सुनेका छौँ होइन।
मेन पावरसँग साटासाट गरिन्छ स्वार्थ।
त्यसैले हेर्नुहोस्, हामीलाई कति कुरो नभन्नु राम्रो हुन्छ, किनभने म चाहिँ भन्नुपर्छ त भन्यो, तर मैले भन्नुपर्ने म व्यक्तिमा जान्न, हाम्रो सिस्टममा जान्छु।
कति कुरो चाहिँ भन्नुपर्छ फेरि,
जहिलेसम्म अहिलेको सरकार, विशेष गरी केपी ओलीको सरकार छ, उहाँले सिस्टम राम्रो बसाउन सक्नु भएन भने उहाँको मात्रै एक्लै प्रयासले केही हुनेवाला छैन।
केही हुनेवाला छैन।
र अहिले पनि मैले सिस्टममा चाहिने फ्लहरू प्रशस्तै देखिरहेको छु। यसले हामी उही त्यो के भन्ने अब त्यो चक्रमा चाहिँ नि घुमिराखे जस्तो हुन्छ। र एकातिर हामी जनतालाई निराशा भयो, निराशा, त्यो निराशाले जनता बाहिर मात्रै गएको हो र निराशा गर्नुपर्ने कारणहरू छ नि। तपाईँको चाहिँ नि सरकारमा बसिरहेछ, सहसचिव भइसक्यो, सचिव भइसक्यो, ऊ बाहिर हेरिरहेछ। तपाईँलाई थाहा छ नि, हाम्रो चाहिँ नि मुख्य सचिव भइसकेका मान्छे पनि विदेशमा जागिर खान गएर आएको हो।
किन थाहा नहुनु?
अनि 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 यो किन भन्छ, किन हुन्छ, किन हुन्छ भन्नुहोस् त?
मान्छेलाई थाहा छ,
यो हो, त्यो भनेको मेसिनरी के हो?
राज्यप्रति विश्वासै छैन।
त्यही मेसिनरी होइन, मेसिनरीमा आफै बस्नु भएको छ, आफै ड्राइभ गर्नुहुन्छ। मुख्य सचिव भनेको त स्टियरिङ चलाउने हो नि त, सारा चाहिँ नि चलाउने।
थाई सरकारको प्रधानमन्त्री हो,
अनि उही नै चाहिँ नि बाहिर जान चाहन्छ। उसका असिस्टेन्टहरू, सहसचिवहरू, उपसचिवहरू अब सुनिन्छ कतिपयले चाहिँ ग्रिन कार्ड लिनुभएको छ अथवा कसैले पिआर लिनुभएको छ, I don't know.
अहिले छलफल भइरहेछन्,
तर यो किन हुन्छ त? यो किन हुन्छ भन्दा यो डलर चाहिँ कसले खान खोजेको छ त?
मुलुकप्रति विश्वास नभएर।
मैले तपाईँलाई क्वेसन गरेँ। त्यसलाई होला संस्थाहरूले ल्याउँछन् पनि, तर ल्याएको त तपाईँको मोनिटरिङ बढी छैन र। तपाईँलाई भन्नु, म अहिले टङ्कप्रसाद प्रतिष्ठानमा छु, त्यसको अध्यक्ष छु। एकजना व्यक्ति अमेरिकामा भएको व्यक्तिले उनले रोल्पामा चाहिँ खाम मगरहरूमाथि स्टडी गरिन् होइन, स्टडी गरिन्, उनको पिएचडीको थेसिस त्यही थियो। पछि त्यो किताब प्रकाशित गरेर उनी संसारको राम्रो एन्थ्रोपोलोजिस्टहरूमध्ये छिन् होइन। र उनीले चाहिँ नि यहाँ उनको पढाइ, उनको किताबको पढाइ यहाँ हाम्रो एन्थ्रोपोलोजीमा पनि हुन्छ, वेल नोन है। उनले चाहिँ नि के भनिन् भने, मेरो हेर्नुहोस् मान्छेले कसरी, मेरो यो थेसिसको सबभन्दा मैले धन्यवाद दिनुपर्ने त रोल्पाका खामबासीलाई हो नि त, र उनी थवाङमा बसेकी, त्यसैले उनले के भने म रोल्पाका मान्छेहरूलाई केही सहयोग गर्न थाल्छु, एजुकेसनमा म सपोर्ट गर्छु भनेर भनिन् होइन। त्यो भनेपछि उनको चाहिँ नि रटङ प्रसादको पुत्री मिना आचार्यसित उनी साथी साथी, अनि उनले भनिन् भन्दाखेरि तिम्रो त्यो टङ्कप्रसाद प्रतिष्ठानबाट च्यानल गरिदेऊ न, म तिमीलाई पठाइदिन्छु, तिमी त्यहाँ चाहिँ नि बाँड्नुको लागि तीको संस्था जस्तो स्कुललाई डाइरेक्ट देऊ, अब अरू रोल्पामा कुनै एउटा संस्थालाई आइडेन्टिफाई गरिदेऊ न भनिन् के। जम्मा जम्मै $20,000 वर्षको, हेर्नुहोस् है। त्यो पनि त्यो आउँदाखेरि पनि होइन हामीले के के गर्नुपर्छ, ब्याङ्कमा पैसा आउँछ, समाज कल्याण परिषदबाट गएर त्यहाँ ओके गराउनुपर्छ, सारा प्रोजेक्ट उ गर्नुपर्छ। अनि अर्को कुरो के छ नि, त्यो प्रोजेक्ट कति हजार डलर भन्दा मलाई यो धेरै कुरो थाहा छैन, त्योभन्दा तल भए यति हजार मोनिटरिङको खर्च भनेर 50,000 दिनुपर्छ भन्ने छ। अनि मैले उनीसित कुरा होइन, उनीसित कुरा उनले मैले किन दिने, त्यो त सरकार हो नि मोनिटरिङ गर्ने त, मैले त त्यहाँ त्यो सहयोग गर्न खोजा हो।
एउटा सिस्टम छ,
अनि ल हेर्नुहोस् हाम्रो सिस्टमहरू हामीले यसरी बनाएका छौँ, अनि यति यो चाहिँ नि अनि गर्दा अनि तपाईँ चाहिँ नि मोनिटरिङ तपाईँ सिस्टम, हिजो अस्ति चाहिँ नि त्यहाँ एयरलाइन्स दुर्घटना भयो होइन, तपाईँले एउटा बच्चा चाहिँ नि कसरी त्यहाँको पेसेन्जर बन्न पुग्यो?
त्यति सजिलो छ काम गर्न, त्यति आक्षेप लगाएको छन्, मान्छेहरू हिँडेका छन्।
हामी जाँदाखेरि त हामीले त्यो हजारतिर चेक गर्नुपर्छ, त्यसपछि स्ट्याम्प लाउनुपर्छ होइन, त्यो पनि हेर्छ। के हो त्यो? परिवार उडाउन पाउँछ बिग्रिया हवाईजहाजमा? त्यो त बिग्रिएर बनाउन लैजान लाग्यो होइन, चेक गर्न लाग्यो भने चेक गर्न लाग्यो के बिग्रिएको छ कि भन्ने सम्भावना भएर चेक गर्न लैजान लाग्यो होइन।
सधैँ उडाइहाल्यो
बिरामी रोगी बिरामी चाहिँ अस्पताल गए जस्तो होइन यो।
हो।
होइन, हामीले त जनताले त बुझ्ने गरी भनिदिनु पऱ्यो नि त। बिरामीलाई अस्पताल लैजाने बेलामा अनि त्यस्तो गरी लैजान्छ, त्यो हवाईजहाजलाई त चेक गर्न लैजान लाग्यो।
भनेपछि मुलुक यस्तो छ। अब अर्को विषय
त्यसैले त्यो को हेर्नुहोस् न, तर मेरो चाहिँ नि त्यो को जिम्मेवार हो त?
राज्य
होइन, राज्य त्यसरी भन्नु हुँदैन। म त भन्छु त्यहाँको डाइरेक्टर के हेरेर बसिरहेको थियो, त्यहाँको सेक्युरिटी सिस्टम के हेरेर बसिरहेको थियो? अहिलेसम्म तपाईँले त्यत्रा त्यत्रा ऊ त्यो सिमतालमा चाहिँ नि खस्यो। अब अहिले त्यहाँका इन्जिनियर के भन्छन् भने माथिबाट बाटो बनाइदिए अनि त्यो खाल्टो अहिले भन्नेले
सर्भिस ट्याग खोलिदिँदाखेरिको पहिरो गयो भन्छन्।
होइन, तर हिजो त्यो किन रोकिएन?
अहिले त नारायणघाट मुगलिनको सडकको इन्जिनियरिङ नै फेल रहेछ भनेर छलफल गरिरहेछन्। अब यति वर्ष पछाडि आएर कुरा के गर्ने अब?
अनि अनि को जवाबदेही?
अर्को विषय
हेर्नुहोस्, मुगलिम के अरे मेलम्ची पनि भएन भन्न थाले, को जवाब, कसले जवाबदेही लिनु पर्दैन?
अब अर्को चर्चाको विषय, प्रस्तावित आयुक्त कृष्णमान प्रधानले चाहिँ आफैले नै खान्न भन्नुभयो।
होइन, खान्न भन्नुभयो। अब मलाई थाहा छैन, कृष्णजी मेरो पनि धेरै मैले काम गरे भनेको उहाँहरूको प्रोग्रामहरूमा बोलाएको म जाने, तर कुसुम श्रेष्ठदेखि मैले ल सोसाइटीलाई चिनेको है, पछि सूर्य ढुङ्गेलहरू पनि हुनुहुन्थ्यो, सबै विपिन अधिकारीहरू, यस्ता राम्रा राम्रा मान्छे बसेका चाहिँ नि संस्था हो त्यो क्या। तर चाहिँ नि जुन हिसाबको कुराहरू आयो होइन, एउटा चाहिँ नि के हुन्छ भने मान्छेको हामीले कहिले कहिले कतिपय कुरालाई कानुनी रूपमा मात्रै हेरिदिन्छौँ क्या, भन्नु। तर कतिपय कुराहरू यस्ता हुन्छन् कि तपाईँको हाई मोरालसित गाँसिएको हुन्छ। मोरालिटी भनेको के हो भने नैतिकता भनेको त त्यो कसैले फिक्स गरिदिने होइन क्या। नैतिकता भनेको तपाईँ भित्रको, अब यस कुरामा आफूभित्र आफूले सोच्नुपर्छ होइन।
आफूभित्रको हो।
जस्तो अब मलाई चाहिँ त्यस्तो लाग्छ, मैले पहिले पनि चाहिँ नि कतिपय कुरो जस्तो मदन भण्डारी हुँदाखेरि चुनावमा उठ्ने लड्ने कुरा थियो, मैले मेरो क्षेत्र त्यो होइन भने होइन।
उहाँले ठिकै गर्नुभयो।
त्यसपछिका धेरै घटना छन्, फेरि आफ्नो कुरा नगरौँ। तर चाहिँ
संसदीय सुनवाईको दुई तिहाईले अस्वीकृत गर्छु भनेपछि उहाँले अब म खान्न भन्नुभयो।
होइन त्यो स्थिति आउनु नै दुःखद स्थिति हो। एउटा कुरो त्यसैलाई छान्ने प्रवृत्ति कस्तो रहेछ, मैले त्यही त सिस्टम भनेको। सिस्टम भनेको के हो भने मान्छेको योग्यताको बारेमा धेरैतिर हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
सिफारिस गर्दाखेरि
हेर्नुहोस्, मलाई थाहा छ क्या, यहाँ सिफारिस हुने मध्ये अहिले 18 जना भयो नि, त्यो मध्ये को कहाँ के गरिरहेको थिए, हिजो के खोजिरहेको थिए त्यो पनि मलाई थाहा छ। कुनै कतैतिर म मास्टर हुन पाऊँ भन्ने खोज्ने पनि राजदूत हुन पाउने, हुन जाने, क्वालिफाइड हुने। म यो भनेको के हो भने
धादिङका मास्टरले चिङ्गो राजदूत खाए,
त्यसरी म मेरो साथीहरू छन् सबैतिर, कोही भाइहरू छन् होइन, त मलाई भन्न गाह्रो हुन्छ।
प्रचण्डका साथी
तर म सिस्टमको कुरा त्यही हुन्छ। अहिले कृष्ण मान्छेको बेलामा he became victim,
को पनि त्यही यो दुराचारको अभियोग।
अभियोग छ। अब उहाँ पनि भिक्टिम हुनुभयो, किनभने उहाँको बारेमा यत्रो हाई मोराल हुने ठाउँमा भएको भन्दा त्यो मोराल त रहन्छ भन्ने कुरो त प्रमाणित भइदियो नि त सोसाइटीमा त। आखिरमा हामीले
समाज यही हो,
अदालतले मात्रै गरेर हुँदैन नि क्या, हाउस होइन, समाज यही होइन, हरेक समाज राम्रो हुन्छ, समाजले त हेरिरहेछ र हुँदो रहेछ नि त, कुरा उठ्यो होइन।
समाज यही हो।
त्यसैले
उहाँले म जान्न
उहाँ पनि भिक्टिम हुनुभयो।
के गर्नु पर्ला अब?
अब भन्नुहोस्, उहाँको त्यो केटीको नाम पनि धेरै आयो होइन, जब कि मिलापत्र भएको रहेछ, तर मिलापत्रले मात्रै टुङ्गिँदो रहन्छ भन्ने कुरो त इस्ट्याब्लिस भयो नि त।
यो त नैतिकताको सवाल उठ्यो।
अदालतले हो त्यही त, अदालतले गर्ने निर्णय र नैतिकता भने दुईटा कुरा हो क्या।
अब उपसभामुख इन्दिरा राणालाई कारवाही गर्नुपर्छ पर्दैन?
अब हेर्नुहोस्, हामी कहाँ यो बडो जटिल कुराहरू छन्। तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यो चाहिँ नि कि तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कानुन बनाउनु भएको छ, यसो गर्नु हुँदैन भनेर। यस्तो अदालती कुरा गर्नुहुन्छ, कानुनी कुरा गर्नुहुन्छ भने उहाँले जे गर्नुभयो त्यो गरेर हो। अब अहिले राजसभाको पनि मैले स्टेटमेन्ट हेरिरहेको छु, यो पहिले पनि गर्दै थिएँ भनेर हो। उसले सांसदले रातो पासपोर्ट दुरुपयोग गरेकोमा कुरा चलाए होइन र? हाम्रा ठुला पार्टीका सांसदहरू अब कोही कोही त पार्टीको वरिष्ठमा पनि हुनुहुन्छ, म फेरि नाम नभने, रातो पासपोर्टमा चलिसक्यो होइन।
यो छानबिनको विषय हो कि होइन?
अनि त्यसलाई पार्टीले पनि हेर्दैन होइन।
युएनको कार्यक्रममा असम्बन्धित मान्छेलाई लान प्रयास गर्ने उपसभामुख इन्दिरा राणालाई छानबिनको विषय हुन्छ हुन्न?
अब हरेक पार्टी चाहिँ संविधान सुन्नु न, संविधानभित्र सबै पार्टी बस्नु पर्दैन।
पर्छ।
अनि दुईटा श्रीमती हुनेहरू पार्टीका नेता भएको छैनन्,
छन्।
अनि त्यसैलाई भनेको छु।
यो छानबिनको विषय हो।
अनि हेर्नुहोस्, अहिले इन्डियाको एउटा साथीले भन्दै थियो क्या, अस्ति भर्खर बिहा भयो नि त्यो अडानीको है, कसको छोरीको, अम्बानीको छोराको छोरी भन्न आयो, म यस्तो कुरा केयर गर्दिनँ।
अम्बानीको छोराको
उसले कति हजार करोड खर्च गर्यो, त्यो खर्चमा चाहिँ नि गभर्मेन्टले ट्याक्स लगाएको लगाएन।
सिस्टम।
त्यसैलाई सिस्टम हो क्या कुरो।
अब
त्यहाँ पनि अव्यवस्थितता जहाँ छ त्यही कुरा हामी सिक्छौँ।
ठ्याक्कै यो उपसभामुखसँग जोडिएको
हामी कहाँ समाजको नि के सुधार के के चाहिँ ऐन छ,
होइन प्याकुरेलज्यू, उपसभामुखसँग जोडिएको मानव तस्करीको आसन गरेको विषय छानबिनको विषय हो कि होइन?
होइन, त्यो त
उहाँलाई नैतिकताको सवाल लाग्छ लाग्दैन?
एकदम लाग्छ, नैतिकताको कुरा त लाग्छ।
त्यसपछि लाग्छ। अन्तिममा छु म।
कानुनी रूपमा उहाँ केही हुनुहुन्न होला, उहाँले अर्को पनि भन्न सक्नुहुन्छ यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ऊ नै छैन, यो गरिआएको कुरा प्रमाण पनि दिनु होला। तर एकजना त्यो हाई मोराल भएको पदमा बसेको मान्छेले त्यो गर्नुहुन्थ्यो कि हुँदैन?
यसरी पत्रले आफ्नो लेटर हेड दुरुपयोग गर्नु पर्थ्यो कि परराष्ट्र मन्त्रालय अन्तर्गत जाने कि आफूले सिधै राजदूतलाई दूतावासलाई पत्र पठाउने?
पदमा बस्दा फेरि हेर्नुहोस्, त्यसैलाई म के भन्छु भने मलाई जुन कुरो लागु हुँदैन नि, म सडकमा हिँड्छु, तपाईँहरूसित कुरा गर्छु होइन, त्यसैलाई।
अब म ठ्याक्कै अन्तिममा छु
तर मभन्दा धेरै हाई मोरालको चाहिँ नि मेरा नेताहरू हुनुपर्छ, मेरो ब्युरोक्रेसीको मान्छे हुनुपर्छ भन्ने मेरो।
भन्ने हामी आशा राख्छौँ। म ठ्याक्कै अन्तिममा छु। संविधान संशोधन सम्भव छ?
संविधान संशोधन भन्दा नि म त के भन्छु भने हाम्रा अभ्यासहरूलाई हामीले हेर्नुपर्छ। यो धेरै संशोधन गरेर कराउनु पनि होइन, होइन। हामी हरेकचोटि संविधानको लागि दोष दिने चलन छ, कतिपय हाम्रा अभ्यासहरूले चाहिँ पनि हामी यस्तो अवस्थामा पुगेका छौँ। जस्तो
भ्रष्टाचारको फाइल खुल्छ खुल्दैन? अब भ्रष्टाचारको फाइल
खोल्दै हुनुहुन्छ होला नि, खोल्ने भने होइन, भ्रष्टाचारमा कारवाही गर्दै लैजानु पर्यो नि, इन्स्टिट्युसनहरूलाई दिनु पर्यो, जो जसले जे जे गर्ने हो त्यो त्यसलाई दिनु पर्यो
ओली देउवा सरकारले गर्छ गर्दैन, तपाईँ के अपेक्षा राख्नुहुन्छ?
होइन। गर्नुपर्छ भने मेरो डिमान्ड हो नि त, म त समर्थन गर्छु नि त यो सरकार बनेकोमा म समर्थन गर्छु।
तपाईँ समर्थक, त्यसरी फाइल पनि खोल्नु पर्यो, तपाईँ दबाब पनि दिनु पर्यो।
त्यसैलाई दुईवटा पार्टी त्यो होइन, उहाँलाई सत्ता मात्रै दिए होइन। उहाँ सुन्नुहोस् न, तपाईँले अलिकति मेरो समर्थन गर्दाखेरि फेरि ए सुशीलले समर्थन गरेछ एमाले भएको हुनाले भन्, त्यो होइन, मेरो भनाइ सुन्नुहोस्, त्यो होइन।
तानाशाह हुन्छ, टु पार्टी सिस्टम, सानो संसदका दुईटा ठुला दल, संसदका दुईटा ठुला दल तानाशाह हुन्छन् अब सरकार बसेपछि।
जवाबदेही सिस्टम बसाउनु, मैले त्यो दुईवटा ठुला दल जवाबदेही भएन, न त प्रिन्सिपल हेरे, इक्वेसन हेर्न थाले क्या खालि। त्यसैले यहाँ चाहिँ नि बार्गेनिङ गर्यो, अरू दलले चाहिँ नि आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार चलाउन थाल्यो भनेरै दुईटा ठुला दल भनेको त पिपुलको माइन्ड, त्यसैलाई उनीहरू एकाउन्टेबल हुनु पर्यो, अब उनी जवाबदेही हुनु पर्यो।
मिल्नुपर्छ भन्ने
अब बिग्रिया कुरोमा हो, त्यसको हिसाबमा अग्नि परीक्षामा होमेको हुनाले त्यो होम्ने कामलाई चाहिँ नि मैले समर्थन गरे हो।
अब अग्नि परीक्षा ठ्याक्कै समय सकियो। हेरौँ केपी ओलीले के गर्छन्, केपी ओलीले के गर्छन्, हामी फेरि छलफल गर्छौँ। ठ्याक्कै समय सकियो।
अब भएन भने भएन भनिदिन्छ नि, के छ र?
समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले राजदूत नियुक्ति, त्यसै गरी संवैधानिक अङ्गमा भएका नियुक्ति लगायतका खास विषय प्रसङ्ग उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो मानव अधिकार कर्मी र इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।